नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा माओवादी केन्द्रले सोमबारदेखि सरकार विरुद्ध अभियानकै रूपमा जागरण अभियान सुरु गरेको छ। झापाबाट सुरु भएको माओवादीको अभियान हुलाकी राजमार्ग केन्द्रित हुनेछ। यसअघि निरन्तर सरकारको आलोचना गर्दै आएको माओवादी केन्द्रले देशका अन्य भागमा समेत खबरदारी सभा आयोजना गरेको थियो। सोमबारदेखि भने माओवादी केन्द्रले अभियानकै रूपमा सरकार विरुद्ध सभा आयोजना गर्न थालेको छ। माओवादी केन्द्रले सोमबारबाट आफ्नो संगठन कमजोर भएका मधेस र तराईका जिल्लामा 3 साता लामो जागरण अभियान सुरु गरेको हो। नेपालको सबैभन्दा दक्षिणमा रहेको पूर्व पश्चिम हुलाकी राजमार्गमा पर्ने जिल्लालाई केन्द्रित गरी जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत 20 जिल्लामा सभा र अन्तर्क्रिया गर्ने माओवादीको कार्यक्रम छ। नेपालको सबैभन्दा होचो स्थान झापाको कचन कवलबाट सुरु भएको अभियान चैत 7 गते कञ्चनपुर पुगेर समापन हुने बताइएको छ। अभियानका क्रममा माओवादी नेताहरू शहीद परिवारका घर घरमा पुग्नेछन् भने सरकार विरुद्ध भण्डाफोर अभियानकै शैलीमा सभाहरू आयोजना हुनेछन्। सोमबार झापामा भएको सभामा समेत अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू सहभागी भए। कार्यक्रम पूर्व झापाकै एक शहीद परिवारको घरमा केराको पातमा भात खाएका माओवादी नेताहरू त्यसपछि भने सभातर्फ लागेका थिए। सभामा सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्दै ओली सरकारलाई भ्रष्टाचार र प्रतिगमनको संरक्षकको रूपमा चित्रित गरे। उनले विभिन्न मितिमा ओली नेतृत्वको सरकारको कडा आलोचना गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा पर्ने दमकमा बोल्दै अध्यक्ष दाहालले संविधानमा स्थापित सङ्घीयता, गणतन्त्र, महिला, आदिवासी, दलित, मधेसी र मुस्लिमका अधिकारको खिलाफमा अहिलेको सरकार लागिरहेको आरोप समेत लगाएका छन्। उनले झापामा प्रतिक्रान्तिको खतरा बढ्दै गएको आरोप लगाउँदै खतराबाट देशलाई जोगाउन सबैलाई अपील समेत गरेका छन्।
खालि नेताहरूले भाषण गर्ने अभियानको रूपमा मात्रै नहोस्, यो जनतासँग संवाद गर्ने एउटा मौलिक प्रकारको एउटा नयाँ अभियान होस् भनेर हामीले चाहेका थियौँ। तपाईहरुलाई थाहा छ हाम्रो उद्देश्य, हामी जुन जिल्लामा जान्छौँ त्यस क्षेत्रका जनतासँग संवाद गर्ने, प्रत्यक्ष संवाद गर्ने थियो। जनताको टोल टोलमा, घर घरमा पुगेर पनि जनताका के पीडा छन्, के सन्देश, के सुझाव छन् भन्ने कुरा संकलन गर्ने कोसिस गर्यौं र यो अभियानलाई जनसंवादको एउटा विशिष्ट अभियानको स्वरूप दिने कोसिस गर्यौं। हामीले आज बिहानै यस क्षेत्रका केही ऐतिहासिक र पौराणिक महत्वका स्थलहरूको अवलोकन गर्यौं र त्यसो गरेर हामीले यो क्षेत्रमा रहेका केही विशिष्ट ऐतिहासिक पौराणिक स्थलहरूको संरक्षण गर्ने आवश्यकता, ती क्षेत्र र स्थलहरूलाई पर्यटकीय प्रवर्धन र आर्थिक समृद्धिको आधार बनाउने सम्भावनाबारे यहाँका बुद्धिजीवीहरूसँग संवाद पनि गर्यौं र मैले किचक वध भनेर प्रसिद्ध त्यो ठाउँको ऐतिहासिक यहाँका राजवंशी समुदाय लागि मैले र मेरो टिमले केही राम्रोसँग बुझ्ने अवसर पनि प्राप्त गर्यो र मैले फेरि देशभरिको जनतालाई अपील को विकास गर्ने र यस क्षेत्रका जनताको, अझ खास गरिकन राजवंशी समुदायको सम्वर्धन प्रवर्धनको निम्ति सदुपयोग गर्ने अपील पनि गरे। आजै बिहान हामी अहिले पनि यो पालिकामा र यो पालिकाको पनि सबभन्दा होचो ठाउँ, यो पालिका आफै नेपालको सबभन्दा होचो ठाउँ, त्यसमा पनि अझ होचो ठाउँ भनेर परिचित स्थलमा पनि हामी पुग्यौं। त्यहाँ नेपालको राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्यौं र त्यहाँबाट पनि मैले आम नेपाली जनतालाई अपील गरेँ, यो ठाउँ ऐतिहासिक महत्वको ठाउँ छ, यसको विकास, संरक्षण र सम्वर्धनमा अगाडि आउन राज्यलाई पनि जनतालाई पनि अपील गरेँ र मैले आफ्नो पार्टीको तर्फबाट एउटा प्रतिबद्धता पनि व्यक्त गरेँ। यहाँ पर्यटनको विकासको निम्ति निकै ठुलो सम्भावना छ भनेर। त्यसै गरी त्यो कार्यक्रम सकिसकेपछि हामी फेरि यहाँका बुद्धिजीवीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग अन्तर्संवाद कार्यक्रम गर्यौं र त्यो संवाद कार्यक्रम मार्फत यहाँका जनताका के मूलभूत समस्या छन् भन्ने कुरा बुझ्ने कोसिस गर्यौं र खास गरी राजवंश।
दर्शकहरू, नेकपा माओवादी केन्द्रले पछिल्लो समय नेपालको पूर्वी जिल्लाहरूमा सक्रियता बढाइरहेको छ। अझै एक हिसाबले भन्ने हो भने त माओवादीले यति बेला कोशी प्रदेशमा सक्रियता बढाएको छ। हालै सम्पन्न उपनिर्वाचनको परिणामले उत्साहित बनेको माओवादी केन्द्रका नेताहरूले आगामी 2084 को चुनावमा 2064 सालको नतिजा दोहोर्याउने दावी गर्दै आएका छन्। त्यसबाहेक अध्यक्ष पुष्पकमल दाहालले समेत पछिल्लो समय कोशी प्रदेशका विभिन्न जिल्लामा भ्रमण गर्दै स्थानीय जनतासँग संवाद समेत गर्दै आएका छन्। माओवादीको जनाधार पुनः मजबुत बनाउनका लागि भन्दै सुरु भएको जनतासँग माओवादी तराई मधेस जागरण अभियान पनि झापाबाटै सुरु भएको छ। माओवादी अध्यक्ष दाहाल जहाँ पुग्छन् नेता कार्यकर्तालाई सँगै लिएर मर्निङ वाक समेत गर्ने गरेका छन्। सोमबार बिहान झापाको भद्रपुरमा समेत उनले मर्निङ वाक नै गरेका थिए। प्रधानमन्त्री ओलीको गृह जिल्लासँगै पूर्वी पहाडी जिल्लामा केही वर्ष यता जारी पहिचानको आन्दोलनका कारण दाहालको बढी चासो समेत कोशी प्रदेशमा देखिएको कतिपयको आकलन छ। त्यसो त माओवादीका लागि कोशी प्रदेश परम्परागत रूपमा कमजोर क्षेत्र मानिन्छ। 93 सदस्यीय कोशी प्रदेश सभामा माओवादीका 13 जना मात्रै सदस्य छन्, जसमध्ये प्रत्यक्षतर्फ 9 जना मात्रै निर्वाचित भएका थिए। प्रतिनिधि सभामा 28 निर्वाचन क्षेत्रमध्ये माओवादीले 4 स्थानमा मात्रै जित निकाल्न सफल भएको थियो। त्यस्तै 137 स्थानीय तहमध्ये माओवादीले 13वटामा मात्रै प्रमुख पद जितेको छ। झापामा भएको कार्यक्रममा माओवादी उपमहासचिव जनार्दन शर्माले भने अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा माओवादी रूपान्तरण हुनुपर्ने बताएका छन्। शर्माले जनताको आवाजलाई पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिनु पर्ने समेत बताएका छन्। अध्यक्ष दाहालकै सामुन्नेमा उपमहासचिव शर्माले माओवादी नेतृत्वको अहिलेको टिमले आफैले आफैलाई बदल्न नसके जनताको आवाजको नेतृत्व गर्न नसक्ने टिप्पणी समेत गरेका छन्। जनताको आवाज पूरा गर्नका लागि पहिले माओवादी र नेतृत्व बदलिएर त्याग गर्ने भावना देखाउनु पर्ने उनको तर्क छ। फेरि लोभ र मोहमा फस्यो भने जनताको नेतृत्व माओवादीले गर्न नसक्ने समेत उनको भनाइ छ। जनतासँग जोड्नका लागि जनताले चाहेको नेतृत्व चयनको प्रक्रियामा पार्टी रूपान्तरण हुनुपर्ने उपमहासचिव शर्माको भनाइ छ।
बिहानीले दिन कस्तो हुन्छ बताउँछ। शुभारम्भले बताइसक्यो, हाम्रो कार्यक्रम, हाम्रो अभियान जनतासँग हुनेछ। हाम्रो अभियानले नेपालका विभिन्न जात जाति समुदाय धर्म र सम्प्रदायलाई जोड्नेछ र पूर्वदेखि पश्चिमसम्मको तराई मधेसका जनतालाई एकीकृत गर्ने कोसिस गर्नेछ। जसको उदाहरण आज बिहान किचक वध होला या दिउँसोको खानाको समयमा राजवंशी परम्परामा केराको पातमा खाना खाँदै आदिवासी समुदायको संस्कृतिमा कमरेड प्रचण्ड र नेताहरूले आफूलाई अन्तर्घुलित गरेको सन्दर्भ होला वा राजवंशी लगायत अन्य आदिवासीहरूसँग बिहानै गरिएको अन्तर्क्रिया र शहीद परिवार बेपत्ता परिवारहरूसँगका भेटघाटका कुराहरूले हामी के गर्दैछौँ भन्ने बताइसकेको छ। एकातिर शासकहरू एक जाति एक भाषा एक संस्कृति र सामन्ती निरङ्कुश अधिनायकवादी हैकम चलाउन काठमाडौँतिरबाट जनताको आवाज दबाउन गोली चलाउँदैछन् पाथिभरातिर मुकुमलुङतिर। कमरेड प्रचण्ड गणतन्त्रको नायक, माओवादीका नेताहरू जनताको घर दैलोमा जनतालाई एकीकृत गर्न, जनताको संस्कार संस्कृतिमा भिज्न अनुसरण गर्न हिँडिरहेका छन्। यही होइन फरक? माओवादी र काङ्ग्रेस एमाले या हिजो सामन्त पुँजीपतिहरू दलाल नोकरशाहहरूका प्रतिनिधिहरू र माओवादीमा फरक यही हो। आज हाम्रो आन्दोलनले देखाइसकेको छ। हामी शहीद परिवारसँग, बेपत्ता परिवारसँग, कार्यकर्ताहरूसँग, आदिवासीहरूसँग, किसान मजदुरहरूसँग हामी उहाँहरूकै घरमा उहाँहरूले पकाएको उहाँहरूसँगै दुःख सुख साट्न चाहन्छौँ। उपस्थित मित्रहरू, हो, क्रान्ति सम्पन्न भयो नेपालमा एक चरण जनवादी क्रान्ति, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। यसका नेपाली मौलिकताहरू छन्। हामीले के गर्यौं भन्नु हुँदैन, हामीले इतिहास रचना गर्यौं, जनतालाई यो देशको मालिक बनायौं।
दर्शकहरू, माओवादी उपमहासचिव जनार्दन शर्माले पछिल्लो समय नेतृत्व पुस्तान्तरणको आवाज समेत उठाउँदै आएका छन्। पार्टीको आन्तरिक बैठकमा फरक राजनीतिक दस्तावेज पेश गर्नेदेखि विद्यार्थी संगठनमा समेत नेतृत्वको पुस्तान्तरण उपमहासचिव शर्माकै जोडबलमा सम्भव भएको थियो। त्यसबाहेक नेता जनार्दन शर्मा पार्टीभित्र पछिल्लो समय नेतृत्व पुस्तान्तरणका विषयमा अलि बढी जोड समेत लगाइरहेका छन्। तर उनै शर्मालाई साइजमा राख्नका लागि अध्यक्ष पुष्पकमल दाहालले भने अर्का उपमहासचिव वर्षमान पुनलाई प्रयोग गर्ने रणनीति अख्तियार गरेका छन्। सोमबार झापामा भएको कार्यक्रममै समेत अध्यक्ष दाहालको वरिपरि दुवै नेता देखिए। कार्यक्रममा नेता पुनले अहिले पनि प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन हिँडिरहेको आरोप लगाएका छन्। प्रतिगामीहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर हिँडिरहेको विषय जानकारी गराउनकै लागि अभियान सुरु गरेको उनको तर्क छ। बिहानीले दिन कस्तो हुने भन्ने देखाउने भन्दै उपमहासचिव पुनले आफूहरूको अभियानले त्यसको संकेत गरिसकेको समेत बताएका छन्। पुनले माओवादीका नेताहरू जनताको घर दैलोमा पुग्नु नै क्रान्ति रहेको टिप्पणी समेत गरेका छन्। बहुदलको 15 वर्षमा 19,000 किलोमिटर बाटो बने पनि त्यो क्रान्ति नभएको उपमहासचिव पुनको दावी थियो।
यो देशको उत्पीडनलाई अन्त गर्न, यहाँको विभेदहरूलाई अन्त गर्न, यहाँ भएका हत्या, हिंसा, लुट, भ्रष्टाचारलाई अन्त गर्न जनयुद्धमा अगाडि बढ्यौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्धको प्रक्रियामा हामी अगाडि बढ्यौँ। यहाँहरू सबैलाई थाहा छ, त्यो एउटा ऐतिहासिक प्रक्रिया थियो, एउटा ऐतिहासिक विद्रोह थियो, जसले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई, पूर्व पश्चिम कर्णाली सबैका आवाजहरूलाई बुलन्द गरेर जनतालाई विद्रोहमा ल्यायो, सामन्ती राजतन्त्रको अन्त गर्यो र संविधान, त्यसबाट हामी शान्ति प्रक्रिया हुँदै जनताका प्रतिनिधिले संविधान बनाउने कार्यमा सहभागी रह्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, समावेशी समानुपातिक एउटा प्रतिनिधित्व सहितको एउटा संविधान, स्वशासन सहितका विभिन्न प्रदेशहरू भएको सङ्घीय संविधान हामीले निर्माण गर्यौँ। यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, ऐतिहासिक पहल कदमीको लिएका छौँ। अध्यक्ष प्रचण्डको नेतृत्वमा यो कामहरू भए। त शान्ति प्रक्रियामा आएदेखि यहाँसम्म आइपुग्दा 18 वर्ष संविधान निर्माणका काम, संसद सरकारमा रहेर पनि हामीले निरन्तर थोरै समय बाहेक निरन्तर हामीले काम गर्यौँ र संविधान कार्यान्वयन गर्ने, संविधानमा लेखिएका जनताका अधिकारहरूलाई कार्यान्वयनमा ल्याउने, मौलिक अधिकार लगायतका तमाम अधिकारलाई ल्याउने प्रयत्नहरू गर्यौँ। कहिले हामी अन्धकारमा रहेको देशलाई उज्यालो बनाउने उज्यालो नेपालको अभियान सुरु गर्यौँ। कहिले हामीले यो देशमा पूर्वाधारको अभाव, सडकका अभाव भएका मध्य पहाडी लगायतका अभाव, सडक पूर्वाधार निर्माण गर्ने अभियानमा हामी रह्यौँ। कहिले हामी यो देशलाई संसारले जोड्ने अभियानमा रह्यौँ। कहिले हामी यो देशलाई सुशासन र समृद्धिको एउटा बाटोमा लैजाने अभियानको रूपमा हामी अगाडि बढ्यौँ। यहाँहरूलाई थाहा छ, ती अभियानहरू बढाउँदै गर्दा पनि आज आएर जनतालाई एउटा खालको महसुस भएको छ, त्यो पूर्ण भएन, त्यो जनताका अपेक्षाहरू पुरा भएनन् भन्ने आज जनगुनासो छ। जनतामा एक खालको वितृष्णा छ, एक खालको फ्रस्ट्रेसन छ। जनताको त्यो फ्रस्ट्रेसनलाई हेर्दै हामीले पार्टीतिर फर्क्यौँ।
दर्शकहरू, माओवादी सडकमा जानुको मूल कारण भने सत्ता बाहिर माओवादी पुग्नु नै हो। निरन्तर झन्डै एक दशक सरकारमा बसेर जनता बिर्सिएको माओवादी केन्द्र जब सत्ता बाहिर पुग्यो अनि फेरि विभिन्न अभियानका नाममा जनता केन्द्रित कार्यक्रम सुरु गरेको हो। त्यही अनुसार अहिले माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ, जुन अभियान झापाबाट सुरु भएको छ भने अभियान चैत मसान्तसम्मै चल्नेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै अभियान अन्तर्गतका कार्यक्रम आयोजना गर्ने माओवादीको तयारी छ। यसअघि माओवादीले चैत मसान्तसम्म सातै प्रदेशमा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय समेत गरिसकेको छ। अभियानकै क्रममा सातै प्रदेशमा वडा स्तरीय भेला यही चैत मसान्तसम्ममा जनप्रतिनिधिसहित वडा स्तरमा गर्ने माओवादीको तयारी छ।
स्थानीय तहमा सुशासन र समृद्धिको पक्षमा जनताले प्रश्न उठाउन नसक्ने गरी राम्रो काम गर्न वडा भेला गर्न लागेको माओवादीले जनाएको छ। माओवादीले सुरु गरेको अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित हुनेछन्। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछ। गत पुस 21 देखि 23 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार अभियान सुरु भएको हो। अभियान सकिएपछि वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने निर्णय माओवादी केन्द्रले गरिसकेको छ। हवस् त, आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।